यो गुल्मी जिल्लाको हंसरा गाविस वार्ड नम्बर 7 मा हैन, यहाँ गुफा भनिन्छ। गुफा हामीले सुन्दाखेरि चाहिँ एकदमै पुरानो मन्दिर, एकदमै महत्त्वपूर्ण तीर्थ भनेर चाहिँ सुनिएको छ। तर यसको महत्त्वबारे त्यति चाहिँ बाहिर जनमानसमा त्यति थाहा नभएको हुनाले यहाँ चाहिँ हाम्रो गुरुजीहरू बुबाहरू हुनुहुन्छ, उहाँले यसबारेमा केही बताउनु हुनेछ। मैले सबभन्दा पहिला यहाँ अहिले बन्दै गरेको यो भवनको नाम चाहिँ तपाईँलाई सोध्न चाहेँ, यो भवनको नाम के होला, किन बनाइयो यो?
यो भवनको नाम यो यज्ञशाला हो।
हजुर
यहाँ ठुल्ठुला यज्ञ पूजाआजा गर्दाखेरि उता अघि यो भवन उता थियो, उता ठाउँ साँघुरो भएको हुनाले यसलाई यता सारिदिएको छ।
हजुर,
यो पुरै ढुङ्गा र काठै काठको बनिएको छ। यसमा सिमट अरू चिज केही प्रयोग गरिएको छैन।
यो पूर्ण भइसकेको छैन।
लेवन लाउन र केही रङ लाउन बाँकी छ, अरू सिद्धियो छ यसको काम।
यो मैदान यसैको लागि राखिएको हो यो।
यसैको लागि डोजर लगाएर 2-3 दिन डोजर लगाएर यही यज्ञशालाको लागि यहाँ जनता पूजाआजा हुँदाखेरि जनताहरू बस्नको लागि यो ग्राउन्ड बनाइएको छ।
हजुर हजुर। अनि यतापट्टि चाहिँ पोखरीको भाग छ। लामो पानी। हजुर, यहाँ चारैतिर मन्दिर छन्, पौवाहरू छन्, बिचमा चाहिँ यहाँ पोखरी छ। यो पोखरीको चाहिँ महत्त्व के हो?
पोखरीको महत्त्व त वैशाख महिना, वैशाखी सङ्क्रान्ति, माघे सङ्क्रान्ति, साउन महिना, यसमा बाह्रै मासे साह्रै तगडो मेला लाग्छ।
हजुर,
नुहाउन आउने तीर्थालु जति यही पोखरीमा आउने नुहाउने।
यहाँको विशेषता जस्तो यहाँ नुहाएर जस्तो गङ्गाजीमा नुहाउनेको एउटा विशेषता हुन्छ, ठाउँ ठाउँमा नुहाउँदाखेरि एउटा विशेषता हुन्छ। यहाँ नुहाएर चाहिँ के पुण्य पाइन्छ अथवा के हुन्छ भन्ने प्रचलन छ, तपाईँलाई के थाहा छ?
सानो विश्वास होइन, यो सारा संसार तीर्थको जल,
यहाँ साउन महिना त गङ्गाजी
हजुर
यो गङ्गाजीहरू रजस्वला हुन्।
सबै तीर्थको जल परेको हुनाले
हजुर,
त्यस हुँदाखेरि बढी मात्रामा पोखरीहरू कुवाहरूमा नुहाउने अघि अघिको परम्परा त चलिआएको हुनाले साउनभरि यहाँ भव्य तगडो नुहाउने जातिको मेला लागेको हो।
यसको चाहिँ त्यो हो महत्त्वपूर्ण।
गङ्गा साउन महिनामा चाहिँ गङ्गा चाहिँ ननुहाएर पोखरी नुहाउने चाहिँ प्रचलन छ।
पोखरी नुहाउने
त्यो पोखरी चाहिँ, यो पोखरी चाहिँ जहाँ सबै तीर्थका जलहरू यहाँ मिसाएर साउन महिनामा मेला पनि लगाइन्छ होइन, पूजाआजा गरिन्छ।
मिसाइएको छ, लाग्छ मेला। लौरुद्री एक रुद्री नृत्य हुन्छ, एक दिन साउनभरिमा एक दिन लौरुद्री लगाइन्छ तगडो
सोमबार सोमबारमा यहाँ चाहिँ सोमबार सोमबारमा चाहिँ यहाँ नुहाउन आइनेहरू आउनुहुन्छ।
प्रत्येक दिन चाहिँ प्रत्येक सोमबार पनि आएर चाहिँ नुहाउनु चाहिँ राम्रो हुन्छ भन्ने
प्रत्येक ऐपछि पनि साउन महिनाको सोमबार जौना 3-4 4वटा सोमबार पर्छ, त्यसमा भव्य मेला लाग्छ।
हजुर।
यो बताइदिनु दाइले।
ल, यहाँ अहिले हामी यो शिवालय एउटा पुरानो जस्तो मन्दिर छ, यहाँ उभिएका छौँ। यो मन्दिर विशेषता के को पूजा गरिन्छ? यहाँ मूर्ति के को मूर्ति छ यहाँ?
नर्मदेश्वर भगवान, नर्मदेश्वर भगवान शङ्कर भगवानको पूजा हुन्छ यहाँ।
नर्मदेश्वर भगवान। यो कुन भगवान हुन्? शङ्कर भगवानको यो नर्मदेश्वर कुन रूप हो? यो
उही शिवको रूप हो।
शिवकै रूप हो। ए, कति वर्ष पुरानो मूर्ति छन् यहाँ अथवा मन्दिर?
यहाँ चाहिँ पहिले चाहिँ खडानन्द गुरु बस्नुभयो।
खडानन्द गुरु यहाँ पहिला बस्नुभयो।
खडानन्द पर्खो सबैलाई मसित चाहिँ 8 पुस्ता भयो, ढकालै ढकाल बसेको यहाँ, अरू यहाँ बसेका छैन।
हजुर, 8 पुस्ता। हजुर
8 पुस्ता भयो मसित।
हजुर
र पहिलाका खडानन्द गुरु बस्नुभयो चाहिँ उल्ली खोला कारीका, दोस्रा बस्नुभयो चाहिँ उही उल्ली खोलाका शिवनारायण,
हजुर हजुर, शिवनारायण,
तेस्रा बस्नुभयो फुर्लुङका नन्दराम,
नन्दराम, हजुर,
चौथा बस्नुभयो हाम्रो साइला बडुवा चाहिँ लक्ष्मीनारायण,
लक्ष्मीनारायण,
पाँचवटा बस्नुभयो हाम्रो मेरा पिताजी चक्रपाणी, छवटामा बस्नुभयो चाहिँ टिकाराम, सातवटामा बस्नुभयो उहीका चाहिँ एउटा चाहिँ ऊ मसित आठवटा यहाँ बसियो।
हजुर हजुर
अहिले चाहिँ यिनी बनेका खडानन्द गुरुले बनाएको मन्दिर हो यो।
हजुर, खडानन्द गुरुले।
खडानन्द गुरुले स्थापित गरेको
कति वर्ष पुरानो हो यो अनुमान?
280 वर्ष भयो यहाँ स्थापित भएको,
यो यहाँ मन्दिर बनाएको, यो स्थापित भएको 280 वर्ष भइसक्यो।
280 वर्ष भयो।
हजुर
यो कसरी भएको भन्नुहुन्छ भने उहाँले चाहिँ तपस्या गर्दाखेरिमा चाहिँ भारसी र यहाँ एकचोटि गर्नुभयो।
हजुर, ए
भारसीको ठुलो पोखरी देख्नु भएको छ तपाईँहरूले, त्यो 3 वर्ष लगाएर खडानन्दले बनाउनु भयो।
हजुर,
खडानन्द गुरुले
3 वर्ष लाएर पोखरी बनाउनु भयो।
बाटुलो गोल पोखरी छ उहाँ, त्यो बनाउनु भयो।
हजुर हजुर
यहाँले केही दिन अलि तल सेना पोखरी भन्नेमा बस्नुभयो। उहाँको चाहिँ देहान्त भएपछि शिवनारायण गुरुले चाहिँ माथि अलि माथि बनाउनु भयो कुटी।
हजुर।
त थाहै छ।
हजुर।
हो, त्यसरी बनेका हुन् यिनी।
हजुर।
यो 280 वर्ष भयो यो स्थापित भएको।
280 केले बनेका छन् तिनी मूर्ति?
तिनी मूर्ति त अब काशीबाट ल्याएको, उसका चाहिँ नर्मदेश्वर भन्नुहुने एकदम
हजुर हजुर। अनि त्यो मैले सुनेको वज्रबाट बनेका मूर्ति छन् भन्ने।
वज्र भनेको के हो भन्नुहुन्छ भने यिनी बनाएको यो
हजुर। ए, वज्रका यिनी मन्दिर हुन्?
यी वज्रका वज्र भनेको के के भन्नुहुन्छ भने बेलको खोटी, बेलको भित्र गुदी खोटी, माछाको फाँडो, खुदो, उहाँपछि चाहिँ यो ढुङ्गा पिसेर मसुरो बनाएर उहाँले फेरि त्यति पिसेर
ल भन्नु। बेलको खोटी। हजुर। हजुर। मासुको फाँडो। हजुर। कुदो। हजुर। चाकु पनि भन्छन्, एउटा चाकु भन्ने पनि हो सायद।
त्यसरी हो, त्यसै हो। उहाँ चाहिँ चार गुणी उठ्यो, त्यसैमा ढेँडो ओह्रालेर बनाएका हुन् यिनी।
हजुर। यिनी मन्दिर।
यिनी चाहिँ त्यसरी वज्र भनेको त्यो हो।
यिनीहरू त्यसैलाई वज्र भनेको होला।
फेरि यिनी कोही कोही ठाउँ उज्रेर चाहिँ सिलमर पनि लागिएको छ, नत्र पहिले बनेको वज्र यिनै हो।
हजुर हजुर। हजुर हजुर।
यो मन्दिर र पल्लो मन्दिर
ए हजुर। यहाँभित्र चाहिँ शिवजीको मूर्ति छ।
शिवजीको मूर्ति छ।
अनि यस पछाडि सटेकै एउटा मूर्ति उस्तै छ, वज्रले बनेको मूर्ति छ यता पछाडि। यो के को मूर्ति हो यो?
त्यही हो, त्यही हो।
कहाँ पल्लो
वज्रले बनेको मूर्ति होइन, वज्रले बनेका मन्दिर।
मन्दिर
मन्दिर। हजुर, मन्दिर वज्रले बनेको भयो। भित्र चाहिँ
भित्र चाहिँ पित्तल चाहिँ
उसको कृष्ण भगवानको भन्नुहोस्।
लक्ष्मीनारायण हुन्छ।
लक्ष्मीनारायणको मूर्ति छ।
लक्ष्मीनारायण भनेका लक्ष्मी भनेका विष्णु, नारायण भनेको लक्ष्मी, लक्ष्मीनारायणको मूर्ति छ भित्र।
हजुर। लक्ष्मी मूर्ति यहाँ छ। यिनी सँगसँगै बनेका हुन्।
यसले सँगसँगै बनाएको।
ए ल, यतापट्टि यसो देखा त।
ल
अनि यहाँ चाहिँ यो हुमखाडी जस्तो देखिन्छ यहाँ हेर्दाखेरि।
यो हुनखारी हो। अघि चाहिँ खरले छाएको यहाँ झुप्रो थियो, यसैमा बिजुली हुन्थ्यो।
हजुर।
पछि चाहिँ यो बनाएका त धेरै वर्ष लागेका छैनन्।
ए
यसमा चाहिँ हामीले अग्निको स्थापना गरेका छौँ। यता सुन्नुहोस्, 42 सालमा चाहिँ रुद्रमी, सुन्नुहोस्, 42 सालमा चाहिँ रुद्रमी चाहिँ नरहरिनाथ गुरुले चाहिँ कोटी होम गर्नुभयो।
यता यता छोइन्छ ल भन्नु। हजुर।
त्यसमा चाहिँ मलाई मूल कर्मी बनाउनु, मूल बनाउनु भएको थियो, कर्ता बनाउनु थियो।
हजुर।
पाँचवटा मन्दिर थिए।
हजुर।
त्यसमा होम गर्दाखेरि के गरियो भने मुख क्षेत्र दुईजना मान्छे पठाएर मुख क्षेत्रबाट चाहिँ जलबाट निस्केको अग्नि ल्याएर त्यहाँ होम गरियो पाँचवटा यज्ञमा।
हजुर। हजुर। हजुर हजुर।
तिनी मन्दिर, तिनी अग्नि चाहिँ उहाँ छँदैछन्।
हजुर हजुर।
तिनी अग्नि उहाँलाई ल्याएर यहाँ ल्याएका त 8-10 वर्ष भयो भने यो बनाएको, 12 अथवा 15 वर्ष भयो भने यो बनाएका यहाँ राखेका
धेरै
ए, मुख क्षेत्र भन्ने कहाँ हो?
छन्। मुख क्षेत्र भन्ने यता माथि मुक्तिनाथ
मुक्तिनाथ।
मुक्तिनाथ भनिन्छ।
क्षेत्र एउटै हो।
ए मुक्तिनाथ। हजुर हजुर।
उहाँ
मुक्तिनाथलाई मुक्तेश्वर भन्छ।
ए उहाँ चाहिँ अग्नि चाहिँ आफै आफै जलबाट चाहिँ निस्किन्छन्।
ल्याएका अग्नि छन् यहाँ, आफै जलबाट निस्कन्छन्, तिनीबाट तिनी अग्नि ल्याएको यहाँ यसरी बनाएको।
हजुर। ए अनि यहाँ अहिले एउटा नयाँ मन्दिर देखियो, यो नयाँ भर्खर बनाए जस्तो छ गणेशको।
यो यमनाथले बनाएको। यहाँ यज्ञशाला थियो, यहाँ खोर्सो थियो।
हजुर।
यो खोर्सोमा चाहिँ पुरेर मेरा पिताजीले यो खोर्सो पुरेर यहाँ ठुलो मन्दिर बनाउनु भएको थियो।
हजुर। ए
यो मन्दिरमा चाहिँ धेरै धेरै यज्ञ गरियो, धेरै यज्ञ भए।
हजुर।
त्यो मन्दिर तोडेर अहिले चाहिँ यो नयाँ मन्दिर यमनाथले बनाएको हो।
ए यमनाथ ढकाल।
यमनाथ ढकालले बनाएको।
हजुर हजुर।
फेरि यो बसा चाहिँ खैरेनी बस्ने चाहिँ यहाँको के बेनी प्रसादकी छोरी चाहिँ
बिडी प्रसादकी छोरी,
यता के चाहिँ बसा यो
छविका हो क्या नाम मैले बिर्सेँ, उनले चढाएको यो। उनले चाहिँ उसबाट खस्यौडिया ल्याएको बटौलीबाट।
बसा। ए
यो अघिल्लो हो, यो अघिको यो भगवान्को स्थापना भएदेखिको बसा यो
सानो चाहिँ भगवानको स्थापना भएदेखिको पछि ठुलो बनाएको चाहिँ यहाँ चाहिँ नेवारले ल्याएको।
बसे भएको पछि उहाँले ल्याएको।
ए
बिडी प्रसादकी छोरी।
ए अँ, तर उहाँको नाम चाहिँ लेखेको रहन्छ है।
त्यसो हो।
यसमा लेखेर
ए ल,
यो पोखरी चाहिँ अघि कच्चा थियो।
दिँदैन, हामीले पनि लेखेको।
यो पोखरी पहिले पनि थियो।
पोखरी जहाँ शिवजीको मन्दिर हुन्छ उहाँ चाहिँ पोखरी नभई हुन्छ, पुरा बन्नु।
ए हजुर हजुर।
र खरानन्द गुरुले चाहिँ बनाएको पोखरी हो, कच्चो थियो।
हजुर।
पछि चाहिँ म यहाँ बसेपछि मैले चन्दा मागेर गरेर गुरुहरू सबैसित मागेर जहाँ चाहिँ चन्दा मागेर चाहिँ पोखरी बनाएको।
हजुर। हजुर हजुर।
म बसेपछि बनाएको, मैले बनाएको त होइन,
यो पोखरी बनाएको त धेरै भएको छैन कि अरे होइन? पक्की बनाएको त धेरै भएको छैनन्।
धेरै भएको छैन। यो तल्लो धारा बनाएको, तल्तिरको धारा बनाएको र यो बार बनाएको। त्यहाँ तल फेगिया बस्ने मोतीबहादुर उसको छोरा साइलो लालबहादुरले मसित चाहिँ यहाँ बस्नु 2-4 दिन सत्सङ्ग गर्न आए र बाबु तिमीले यति बनाउनु पर्छ भन्नु।
छोरा। हजुर। हजुर। ए
यो उनले बनाएको तिन धारा जति काठमाडौँ ल्याएका धारा हुन्थ्यो नि, तिनी सबै उनीहरूले बनाएको, हामीले बनाएको होइन।
हजुर। हजुर। ए
यो चन्दाद्वारा बनेको यो
हजुर।
यो त्यसो हो।
खडानन्द गुरुले तपस्या गरेको ठाउँ भनेर चिनिन्छ यसलाई। ए उहाँले स्थापना पनि, मन्दिरको स्थापना पनि उहाँले चाहिँ गर्नुभयो।
700, यता सुन्नु, 700 अन्य जनता भारतीमा रहेछन्, 700 जनता, 2000 जनता हाम्रा जङमा रहेछन्।
हजुर हजुर। ए
700 र 2000लाई चाहिँ जम्मा गरेर उहाँले चाहिँ 6 महिना माथि तपस्या गर्ने, 6 महिना यहाँ तपस्या गर्ने।
हजुर हजुर हजुर।
उहाँले चाहिँ बनाएको ठिकै हो, खडानन्द गुरुले।
ए खडानन्द गुरु। ए उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो?
उहाँ कहाँको हुनुहुन्थ्यो?
तपाईँलाई कहाँको हुनुहुन्थ्यो उहाँ खडानन्द?
भने नि उहाँ उल्ली खोलाका,
ए उल्ली खोला, उहाँको चाहिँ जन्म चाहिँ उल्ली खोला भयो।
उल्ली खोला
ए
उसले खोला टारी हो क्या?
टाढी।
यसलाई चाहिँ नामाकरण गरेको नि उहाँले नै हो, गुफा भनेर यहाँ चाहिँ उहाँले नै
उहाँ पहिले थापित उहाँले भनेको
ढकालै हुनुहुन्थ्यो उहाँ चाहिँ।
उहाँ पनि ढकालै हुनुहुन्थ्यो।
ढकाल। हजुर हजुर।
ढकाल।
ए ए ल।
हामीसित मसित चाहिँ 8 पुस्ता भयो यहाँ ढकालै ढकाल बस्नु थाल्यो।
ए
यो दुर्गा मै बसेपछि ल्याएको चाहिँ हँसेर बनाएर ल्याएको हो।
ए हनुमान मन्दिर।
ए
अघि थिएन यहाँ।
ए तुलसीराम भण्डारीले बनाएको मूर्ति हो यो। हजुर।
यो हनुमान अघि खडानन्द पाला, खडानन्द वीरका पाला बनेको यो मूर्ति, यतापट्टिको मूर्ति मेरो पिताजीका पाला बनेको यो।
ए यो मूर्ति चाहिँ खडानन्दजीको पालामै बनेको हनुमानको मूर्ति। ए हजुर हजुर। ए
यो यहाँ यतिको ढुकुरो थियो, यिनी यहाँ राखिन्थ्यो, यहाँ चाहिँ ऊ बनाइयो र पछि फेरि यहाँ त्यो पछि मै बसेपछि यहाँ भगवतीको चाहिँ स्थापना गरौँ भनेर त्यहाँ भगवती ल्याएर त्यहाँ राखेर एउटै मन्दिर बनाइयो।
हजुर हजुर
अहिले चाहिँ यसमा रनियाको चाहिँ काशीराम मन्दिर, काशीराम
आत्मारामले ए कान्छी
हजुर।
ओर्खले काशीराम भन्नेले त्यहाँ 5 लाख रुपियाँ उठाएका छन् अरे यहाँ बनाउने अरे भगवतीको मन्दिर।
ए भगवतीको मन्दिर यहाँ बनाउनु।
यो उनको भाव छ यो।
ए ए हो एकचोटि तिमीले चाहिँ रुद्रवेणी पनि पैसा दिएको छ।
उनी रुद्र पनि आश्रममा पनि
जहाँ पनि
हो
35-40 लाख कति।
उनले चाहिँ उनीहरू दुई भाइले के गर्छन् अरे भने दिनको 5 रुपियाँ, दिनको 5 रुपियाँ पाखा सारेका छन्, दिनको 5 रुपियाँ दुई भाइले।
हजुर हजुर।
त्यसरी जम्मा गरेर यिनी सबै मन्दिरमा चाहिँ त्यसले बाँडेका छन्। पढाएर ल्याएर आमाले 10,000 दिएछिन्, रुजो पनि 50,000 दिएछिन्। गोर्खामा चाहिँ गोविन्दीमा चाहिँ दुर्गाको मन्दिर बनाएको थियो। अहिले चाहिँ उनले बनाए, यहाँ कुरुलेमा चाहिँ
यदा यदा हि धर्मस्य
अब अहिले चाहिँ उनले यहाँ नानी बनाइरहेको छ, यो 1 महिनामा छ अहिले उनीहरूले बनाउने भनेका छन्।
ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य
म त्यो अहिले मन्दिर बनाउँदा पनि पक्की बनाउनु पर्ने भयो।
तदात्मानं सृजाम्यहम्।
दुईटाले
यस्ता भवन होइन, यस्ता भवन चाहिँ अब
परित्राणाय साधूनां
अब यहाँ पनि यस्तै
पक्की
विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
भान्साघर।
यसरी
राम दाइले कसरी भ्यायो भन्ने होइन। आज हामीले यस्तो यस्तो खाजा खाना भन्ने
माथिमा जत्रै हाम्रो एउटा
हामीलाई त सबभन्दा पहिले त यिनी मन्दिर साह्रै पुराना भए।
हजुर
यसमा कस्ता किसिमको पहिले बाहिरबाट के लाउनु पर्छ र त्यसपछि रङ कस्तो लाउने।
हजुर
यो हामीले पटक पटक चुना किन्दै ल्याउँदै वर्षै वर्षै लाउँछौँ। अब एउटा झरी आउँछ त्यहाँबाट त पखाला लान्छ भनेपछि यसलाई थाहै किसिमको रङ के लाउने, के लाइनमा
हजुर हजुर हजुर। त्यस्तो के छ त्यस्तो चाहिँ थाहा किसिमको रङ जो एकचोटि लगाएपछि फेरि नजाओस्।
फेरि नजाओस्, पटक पटक वर्षै पछि लगानी लाउन खर्च गर्न त्यो नपरोस्।
अनि रकम पनि खाँचो छ भन्नुहोस्, माग्नुहोस्, तपाईँसित गुहार्नुहोस्,
हजुर त्यो त भन्नु।
अनि अब त्यो मास्तिरको पनि भुइँ पनि उही तहको पोख्ती
त्यो अपिल गर्नुहोस्।
हजुर हजुर हजुर।
बनाउने,
यहाँ अब त्यस्तै पुराना पौवाहरू अब जस्तो भत्ताभुङ्ग जस्ता छन्, यिनलाई पनि अब अलिकति विशेष गर्नु छ।
यसलाई पनि जीर्णोद्धार गर्न छ। फेरि यहाँ अथवा कम्पाउन्ड घेरेर अलि राम्रो उही तहको गेटको खाँचो छ।
हजुर
अनि केही 40-50-60वटा कुर्सी टेबलहरूको टेबल तबल त चाहिएला, कुर्सी यज्ञ जात्रा हुँदा यसो उसो गर्दा यसो अब यस्तै भुइँरा
कुर्सीहरू हजुर
भौतिक सामग्रीहरू
उठाओ एउटा बर्खा गल्छन् त्यहाँबाट भ्याइन्छ।
हजुर।
अलि तहका तहका कुर्सीहरू यस्तै यस्तै चिजको खाँचो छ र अब के कसरी गर्न सकिन्छ।
होइन, यहाँको महत्त्वको हिसाबले भन्ने हो भने त एउटा चाहिँ पुरै ग्राउन्डमा माथितिरबाट चाहिँ एउटा पाली जो लगाएर समग्र यहाँ आउने जतिलाई चाहिँ पानीले भिज्न नपरोस् होइन, त्यस्तो किसिमको बनाउन सके त अझै राम्रो हुन्थ्यो होइन।
तिरपाल नपरोस् हुन्थ्यो।
टाढाबाट आउनेहरूलाई चाहिँ एउटा बस्नेको बास व्यवस्था पनि यहाँ चाहिँ भइदिए त्यो पनि अझै राम्रो हुन्थ्यो।
होइन, टाढा आउनलाई त अथवा पौवा छ।
हजुर, ल भन्नुहोस्।
मैले भन्छु यहाँ के को खाँचो छ भने सबै कुरा प्रथम कुरा आएका पाहुना पातलाई बस्न खाँचो छ।
हजुर हजुर
त्यसपछि के छ भने प्रसाद बनाउन जाउँ, आएका जनतालाई चाहिँ चापानी दिने, भोकालाई खाना दिने, एउटा कुरा त्यो छ।
हजुर हो हजुर हजुर
अलि दुईवटा तिनवटा चाहिँ महल बनाएर अलि राम्रो बनाएर आएका मान्छेलाई चाहिँ खाना बस्न सन्त विसन्त सोध्न एउटा कुरा त्यो खाँचो छ।
हजुर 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 हो,
त्यो साँचो कुरा हो कि होइन मैले भनेको कुरा त्यो जाति जरुरी खाँचो छ।
होइन,
किन यहाँ पूजाएर जान्छन् हेर्नुहोस्, पुगेर अब अरू आउनुभयो त्यहाँ ढोका बन्द छ, भगवान्को दर्शन पाउनु भएन, हो कि होइन एउटा
भन्नु
पाइएन पाइएन।
कुरा। यहाँ तिनी एउटा दुईवटा भौतिनी हुन्थे भने तिनी भौतहरूले पुगेर यहीँ खान पाउँथे, बिहान बेलुकी चिया खान पाउँथे, तिनलाई चाहिँ यहाँ बस्न कर हुन्थ्यो।
हजुर,
हो कि होइन?
कोही भक्तालु श्रद्धालुहरू अथवा भक्त भक्तनीहरू जो बसे पनि अब राम्रो हुन्थ्यो।
यो बसे पनि
स्थायी रूपले यहाँ बस्ने
स्थायी रूपले
स्थायी
हुन पर्यो।
कोही बसिने मान्छे भयो भने अति राम्रो हुन्थ्यो।
रूपले बसे किन हुन्थ्यो भने बिहानमा चाहिँ तिनीहरूले प्रसाद बनाउँथे, भगवान्लाई चढ्थे।
हजुर
अब यहाँ प्रसाद अब के के चढाएछन् पुगेर बिहानै पुगेर गयो। अब उहाँ उल्ली खोलाको छ एउटा पुगेर हेर्नु, बाहुन नपाइएन, पुगेर नपाइएन, त्यति दुःख परेको छ यहाँ।
हजुर हजुर
भरिसक्ने आएर पुगेर दुईवटा पुगेर पढेकै हुनुपर्ने यहाँ, हो कि होइन?
हजुर हो
नभन्नु दिनकै चाहिँ रुजी पाठ हुनुपर्ने त्यो छैन।
हजुर
एउटाले मात्र पूजा गरेको छ, पूजामा दुईचोटि गरिरहेका छन्, दुःखले उसलाई ल्याएर राखिएको छ। आएका जनताले भौतजनले भगवान्को दर्शन पाएका छैनन्।
हो
त्यसो भएको हुनाले मलाई त केही दुई तिनजना भौतिनी, एउटा दुईवटा चाहिँ भौत अथवा यहाँ बसेको छ जुन महन्तको उसको पनि सेवा शुश्रूषा मलाई परेको छैन।
हजुर हजुर
अब मर्ने बेला हो, मलाई केही चाहिएको छैन।
हजुर हजुर
अब कोही बस्छ यहाँ हेर्नुहोस्, त्यो महत्त्व छ यहाँ।
हजुर
त्यसो भएर को त्यसैलाई पनि सेवा शुश्रूषा गर्ने, एउटा गाई बाँध्ने, गाई बाँधेर घाँस यहीँ छ हेर्नुहोस्, खोज्न पर्दैन।
हो हो पर्दैन।
तर गोठालो राखेर गाई दुहुनु, भगवान्लाई दुध चढाउने, भगवान्लाई प्रसाद बनाउने, आएका अतिथि अथवा पाहुना पात भौतजनलाई चाहिँ चिया पानी बनाएर खाने, त्यस्तो मान्छे चाहिएको छ।
हजुर हजुर, त्यो व्यवस्था चाहिँ
त्यस्तो गर्न सकिन्छ।
त्यो व्यवस्था भइदिए अति राम्रो हुन्थ्यो र त्यसको लागि चाहिँ आर्थिक समस्या
जुटायो भने बल्ल यसको चाहिँ महत्त्व अलि बढेर जान्थ्यो।
अर्को एउटा कुरा छ,
पनि छ।
आर्थिक समस्या छ नि।
त्यसको लागि चाहिँ आर्थिक समस्या पनि छ।
जस्तै बर्खायाममा अब पानी आउनु थाल्यो भने त्यहाँ यातायात बन्द हुन्छ हेर्नु बाटो।
हजुर हजुर
अब हाम्रो बाटो चाहिँ अस्थायी छ, कच्ची छ।
अँ अँ
अब ठाउँ ठाउँमा पहिरो गयो भने अब जस्तै बिचराबाट आउने मान्छे नै आउनु सक्दैन, माथिबाट आउने मान्छे नै बर्खा आउनु सक्दैन।
आउनु
अब सबै तगडा त हुन्नन्, कोही यहाँ जाने प्रभु दाइ हुनुहुन्छ, यस्तै बुढाहरूले पनि आउन मन लाग्छ, आउने बाटो छैन,
हो छैन, हो चाहेर पनि आउन सक्दैन यहाँ।
आउनु सक्दैन बुढाबुढीहरू।
सक्दैन, बर्खा जाने अब गाडी चल्दैन, पिच बाटो हुने भने गाडी आउँछ स्वार्थ होइन।
त्यही त नि, होइन त साउना यहाँ नहुने, यहाँ पिच बाटो सर हुन्थ्यो नि त, यहाँ त मान्छेको त चाहिँ सामान नसक्नुहुन्थ्यो यहाँ।
कति हुन्थ्यो जति हुन्थ्यो जति हुन्थ्यो त्यति।
त्यही त नि, त्यही त नि।
एउटा जीव हुने हो भने, एउटा जीव हुने हो भने यहीँको जीव हुने हो भने यता चाहिँ खेपबाट पनि ल्याउन सक्ने, मान्छेहरूले पनि ल्याउन सक्ने, त्यो पनि हुन्थ्यो व्यवस्था। हेर्नु मेरो मनले त आँटेको छ, एउटा जीप, एउटा मोटरसाइकल, एउटा क्यान्टर, यति तिनवटा चिज यहाँ खाँचो छ। हेर्नु त्यो त हुने कहिले हो, हुने होइन, होइन मैले भने मात्रै हो। अब मेरा पाला पक्का भएर त्यो कुरा। अब म पनि एक्लै छु हेर्नु, मलाई चाहिँ
हजुर, अब यहाँ भर्खरै हेर्दाखेरि चाहिँ उहाँ अलि एक्लै हुनुहुन्छ। अब भोलि बिहान मान्छे त हो उहाँ पनि होइन, त्यसपछिको चाहिँ अलि पो यहाँ हुनुहुन्छ र हामी सिधै आएर यहाँ बस्न पाइयो, कुरा गर्न पाइयो। भोलि बिहान त यहाँ पनि नहुँदा सबै ताला लाएर हिँड्नुपर्ने हुन्छ यहाँ। भोलिलाई त यहाँ कोही पनि छैन अहिले।
सकिन्छ सबैको लाएर गएर हुन्छ भने यहाँ बेसी दुःख एउटा दुई भौतिनी अथवा चाहिँ लाउने मान्छे भए पनि भगवान्लाई यस्तो बिहानमा प्रसाद बनाइदिएर त्यो प्रसाद भगवान्लाई चढाउन्, आएका अतिथिले चाहिँ खान पाउन्, फुल प्रसाद दिएर जान पाउन्, त्यसको बेसी दुःख छ।
एउटा गाई बाँध्ने ठाउँ पनि छ, घाँस पनि छ र पुजेशाला फेरि
हजुर, पहिला पहिला त गाई पनि बाँधिन्थ्यो कि यहाँ, होइन?
बाँधिन्छ नि, बाँधिन्छ।
उहाँ एक्लै हुनुहुन्छ?
पहिला पहिला गाई पनि थियो।
म
एक्लै हुनुहुन्छ,
यहाँ एक्लै।
एक्लै छु।
यो यहाँ त अलि बाटो त भनौँ न एउटा ऊ चाहिँ छैन नि यहाँ त।
छैन बाटो। अब
घरहरू पनि भनौँ न, घर पनि टाढा छन्, भोलि अनि दुःख बिमार पर्दा यताउता
यिनी छोराहरूले गरिरहेछन्, दिनकै दिनकै आउँछन्, बेलुका आउँछन्,
छोराहरू आइरहन्छ।
आउनुहुन्छ। तर पनि अब राति भनौँ न, रातिको विषयको कुरा, दिउँसोको विषयको कुरा।
खानेकुरा दिन्छन्।
अब मेरो घर त यहीँ हो र अब मेरो बुवा हुनुहुन्छ सायद म चिनेको छैन अहिले।
उहाँको बुवा हुनुहुन्छ कि?
अनि साँझ खानासाना बनाउने गर्ने आउने बस्ने यहीँ।
बुझेँ। ए यहीँ रहेछ घर यहाँ।
एउटा टोइलेट पनि छैन यहाँ यो जग्गामा।
भन्नुहोस् है तपाईँ।
हजुरहरूले चाहिँ यदि सहयोग गर्नुहुन्छ भने
यही क्षेत्रबाट विदेश जानेहरूले केही हेर्न पर्यो, सहयोग गर्न पर्यो भनेर चाहिँ यसो
अब तपाईँले भनेपछि भयो।
हजुरले भनिदिनु।
मैले भनेर तपाईँले भन्नु पर्यो कि?
तपाईँले भन्दा
बाहिर जाने मान्छेहरूले सहयोग गर्नु पर्यो, यहाँ के छ के छैन सबै कुरा भन्न पर्यो।